आफ्नै निम्ति पो बनाएको अरे, कसको निम्ति? अब सुन, कहिल्यै पनि क्रिस्चियन जगतमा हामी जुनसुकै चर्चमा जानु हुँदैन जुन चर्चमा चाहिँ मान्छेको व्यक्तिगत नाम, सम्मान, इज्जतको कुराहरू आउँछ। यस कारण त फलाना मान्छेले यति दिनुभयो, हलेलुया प्रभुलाई धन्यवाद होस् भन्यो भने धरेरको इँटो लड्यो, त्यो खसखुस्क्यो, त्यो मान्छेको नाम आउनु हुँदैन। त्यो त म भन्दैछु, प्रभुको घरमा दिएको पनि मत्तीको किताब 6 अध्याय अनुसार जति सक्दो नाम नलेखिदिनु हो। कसैले केही बाँध्दैन, किन भोलि पर्सि सरकारले आएर किन खोइ कहाँबाट आयो यत्रो पैसा भन्यो भने हजुर हेर्नुहोस् न मत्तीको किताबमा आउन त मान्छेकैबाट आयो कि, तर नाम नलेख्नु भनेको छ। त्यसले गर्दा हामी त प्रभुको वचनलाई आदर गर्छौँ भने त्यो फर्किन्छ कि फर्किँदैन? फर्किन्छ नि। तर यत्रो यत्रो अदुवा जस्तो अक्षर लेख्यो भने हेर त कति हालेछ, यसले त नि महिनामा ट्याक ट्याक पो ल्याउँछ त यो यो लखन्तरे चाहिँ बिग्रेको छ, ल्याउँदै ल्याउँदैन यसले, चाल पाउँछ कि पाउँदैन? हो, त्यहीँबाट ब्याकबाइटिङ सुरु भयो। यो ल्याउने हो त्यो नल्याउने हो। अनि कतिचोटि ल्याउनेले त यस्तो पनि पाउँछ, यस्तो यो काठको दराज पनि पाउँछ, बोल्न पनि पाइगयो, नल्याउने हेरेको हेरेको भयो। त्यसो गर्दा पैसैमा बोकेको पुगेन कुरा। ल्याओस् कि जति सक्दो। इन्डियामा एउटा चर्च छ, त्यो चर्चमा त यस्तो हामीहरूको जस्तो भेटी बक्स हुँदैन, त्यो चर्चको चाहिँ अर्को कोठामा राखेको हुन्छ पैसा हाल्ने जग्गा। अनि त्यहाँ चाहिँ यति साह्रो स्ट्रिक्ट, त्यो पैसा हाल्नुभन्दा अगाडि बुढाबुढी सँगै जानुपर्छ। अनि त्यहाँ लेखेको हुन्छ के तिमीहरूले मान्छेको बाँकी तिरेको छ फर्स्टमा, अनि अच्छा कसैको बाँकी छैन, के तिमीहरूले यो पैसा उचित प्रकारले कमाएर ल्याएको हो नठगिकन? 2। त्यसो हुँदै हुँदै 5वटा शर्त छ, के तिमीहरूले घरमा फिचिफिची हुँदा हुँदै प्रभु घरमा पैसा ल्याएको हो, लैजाऊ फर्काएर लेखेको हुन्छ त्यहाँ। 5वटा शर्त छिरेर गयो भने मात्रै त्यहाँबाट हाल्न पाउँछ, कसले हाल्यो हाल्यो। त्यस कारण त किसिम किसिमको पैसा पो ल्याउँछ त चर्चमा पनि मान्छेले। कोही बेला यस्तो औँला यस्तो गरेर ल्याउँछ, हो प्रभु घरमा छुट्याइदिइराखौँ अलिकति विष मार्नलाई नि क्या हो, किसिम हुन्छ। अब यहाँ त तपाईँहरू त त्यस्तो हुँदैन, यहाँ त जति घन्टा काम गरे त्यति बेला होला, अलिकति ठग्न चाहिँ ठग्छ होला काममा हो, हाम्रो नेपालीहरूले पनि यहाँको सिकिहाल्छ। त्यो त ठगेर ल्याएको पनि प्रभु घरमा ल्याउनु त्यस्तो भयङ्कर प्रभुको अगाडि उचित हुनु पर्यो। हे प्रभु मलाई पनि धनी बनाउनुहोस् न हौ, के भएको यस्तो भन्छ अरे उसले चाहिँ प्रार्थना गर्छ अरे। अनि एक दिन त स्वर्गदूत फ्ल्याट्टै आयो अरे त्यहाँ, लु म आएको छु, तेरो प्रार्थनामाथि सुनवाई भयो, तैँले दुईचोटि माग्न सक्छस्, तर दुईचोटि माग्दा जे पनि माग्छस् तैँले माग्ने बित्तिकै उसको चाहिँ फेरि डबल हुन्छ नि, याद गर्नु भन्छ अरे। सुन्नुहुँदैछ नि, दुईचोटि मात्रै मौका पाउँछ, तर मैले जे माग्छु माग्ने बित्तिकै उसको के हुन्छ अरे, अब उसको अघिबाटै 4वटा बिल्डिङ छ, 2टा गाडी छ, अनि मैले प्रभु मलाई 8वटा गाडी र 8वटा बिल्डिङ दिनुहोस् भन्ने बित्तिकै उसको कतिवटा हुन्छ फेरि 16, 17वटा 20वटा भइहाल्छ उसको, फेरि त्यो पनि कम्ती नै भयो। अब के चाहिँ गरौँ के चाहिँ गरौँ के गरौँ, बहुत सोचेँ, भोलि बिहानसम्म टाइम दिन्छु अन्त सोचेर प्रार्थना गर्नु भने। अनि भोलि बिहान अथवा बेलुका स्वर्गदूत आयो अरे, सोचिस् भन्दा हजुर सोचेँ भने। त्यहाँबाट पहिला भन्यो अरे प्रभु मेरो पनि 8वटा बिल्डिङ अथवा 8वटा गाडी होस् भन्ने बित्तिकै उसको पनि 8वटा बिल्डिङ 8वटा गाडी भयो अरे, उसको त फेरि 16वटा र अथवा 32वटा जस्तो भयो अरे। आम्मामा यसको त जसै गर्दा पनि ज्यादै भयो, के गरौँ, चित्त त बुझेको छैन अरे। त्यहाँबाट अर्को एउटा लास्ट डिमान्ड छ, त्यहाँबाट लास्ट डिमान्ड चाहिँ के छ अरे भनेदेखि चाहिँ प्रभु अब मेरो एउटा आँखा फुटाइदिनुहोस् भन्यो अरे। उसको के भयो, उसको दुईवटा आँखा फुट्यो। त्यसले गर्दा उसले हेर्न पायो, त्यत्रो बिल्डिङहरू गाडी भएको हेर्न पायो, उसको कमसेकम यति भयो कि भयो नि। त्यस्तो डाहा भन्ने चाहिँ हत्तपत्त देखिँदैन। त्यो चाहिँ त्यसले गर्दा लु तपाईँले अहिलेसम्म अर्काको नानी फर्स्ट भयो अरे, अर्काको नानी इन्जिनियरिङ भयो अरे भन्दै बिहानै उठेर सुन्नुभयो खुसीको खबर सुन्नुभयो, फल्ना फल्नाको नानी त फर्स्ट डिभिजन पो भयो त भनेर खबर पुर्याइदिएछ। साह्रो पर्छ त्यो टेलिफोन उठाउनै साह्रो पर्छ। आम्मा उसको घरको भएको हाम्रो त कस्तो बिग्रिरहेको छैन यहाँनिर, हाम्रो त के हो यो टाउकोमा गिदी भएको, अर्काकोले कति उन्नति गरेको के हो यो त चिया पनि खानमा त्यस्तो हुन्छ कि हुँदैन, दुई खुट्टे आदमकोमा त्यस्तो हुन्छ। त्यसले गर्दा तर अर्काको छोराछोरीले काम बिगाऱ्यो भने फर्स्टमै फोन, सुनिस् सुनिस् यहाँ त यस्तो पो भयो त, आमा एक्साइटेड हुन्छ कि हुँदैन? अर्काको बिग्रेकोमा चाहिँ एकदम एक्साइटेड हुन्छ, अर्काको चाहिँ राम्रो भएकोमा चाहिँ खुसीको। त्यसले गर्दा इन्डियामा पहिला काम बिगारेको खबर पुग्छ यहाँ अमेरिकाको, कसले काम बिगाऱ्यो भनेर, त्यो किनभने त्यो चाहिँ छिटो मान्छेले खबर पठाउँछ।
तर यहाँ अमेरिकामा सक्सेस गरेको चाहिँ पर पुग्दैन त्यस्तो, किनभने डाहाले गर्दा यस्तो भयङ्कर। त्यता तपाईँको एउटा सानो थोत्रे गाडी छ, तपाईँलाई सबैले सर सर भन्छ, त्यो गाउँमा कोही पनि पढेको मान्छे छैन, सबै गरिब गुरुबाहरू छ, सबैले सर भन्दैछ हो। सब सुन्नुहोस् न त, सब गाउँको मान्छे बिमार हुँदा पनि दबाई पानी तपाईँले दिनुहुन्छ, सबले के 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 अन्डा माछा मासु तपाईँकोमा लिएर आउँदैछ। एक दिन त त्यो थोत्रे गाडी भएकोमा सबै चढ्थ्यो, रमाउँथ्यो, सर भन्थ्यो, तर एक दिन त तपाईँभन्दा दामी गाडी भएको, तपाईँभन्दा ज्यादा पढेको, तपाईँभन्दा ज्यादा गाउँको मान्छेलाई हेल्प गर्ने मान्छे उतापट्टि आएर सबै गाउँको मान्छे चाहिँ उता सर सर भन्दै गयो भने यसलाई टाउको दुख्छ कि दुख्दैन? त्यसै देखिन्छ डाहा। अघिसम्म कति सर सर भन्दै थियो, सब गाउँको मान्छेले राम्रै भन्दै थियो, तर अहिले सबै मान्छे अन्डा मासु बोकेर उतापट्टि जाँदा यता ढल्यो कि ढलेन? हो त्यस्तो। त्यसले गर्दा हामीले हाम्रो कुरा कहिल्यै देख्दैनौँ, हाम्रो जिन्दगीमा हामीले हाम्रो पाप हामी आफै कहिल्यै देख्ने होइन। त्यसले गर्दा म तपाईँलाई भन्दैछु नि, प्रभु मेरो जीवनलाई देखाइदिनुहोस्, कहाँसम्मको बदतर, कति साह्रो घटिया, कति साह्रो नराम्रो सोच भएको मान्छे हुँ, प्लिज मर्नुभन्दा अगाडि म सफा हुन चाहने भनेर भन्यो भने मात्रै त्यस्तोलाई मात्रै देखाइदिनुहुन्छ प्रभु, नभए आफूलाई स्मार्ट लाग्छ, त्यस्तो खालको कुरा हो। त्यसले गर्दा याद गर्नुभयो तपाईँले, त्यो धरहरा चाहिँ कस्तो थियो अरे, एकदम मान्छेको महिमाको लागि, मान्छेको इज्जतको लागि, मान्छेको आफ्नो बलले बनाउन चाह्यो भन्दैछ। त्यस्तो चर्च त्यस्तोमा कहिले जानु हुँदैन। कहिले पनि हामीले याद गर्नुपर्छ, प्रभुको घरमा जतिसुकैले जेसुकै दियोस्। हेर्नुहोस्, अस्ति तपाईँहरूको यहाँ घटना घट्यो, मानिलिउँ कुन जग्गा हो, सिन्सिनाटीमा हाम्रो जेरुसा बहिनीको हस्बेन्डलाई प्रभुले उठायो हो कि होइन भन्नुहोस् त। ल हेर्नुहोस् त, त्यहाँ एउटाले मात्रै इनाम पायो मैले देख्दा। अनि अरे हुँदो रहेछ त अमेरिकामा पनि, किन हुँदैन? किन भनेदेखि त्यहाँनिर सबले कन्डोलेन्स हाल्यो, एउटा को हो को हो नाम पनि छैन, 9,000 हो कि 8,000 हाल्यो अरे हो। अच्छा, त्यो मान्छेले यत्रो अद्धा जत्रो लेख्नु सक्थ्यो कि सक्दैन थियो मैले दिएको भनेर, त ऊ अहिलेसम्म सिनमै आएको छैन। हो, त्यसलाई भन्छ अङ्ग्रेजीमा एनोनाइमस। भन्नुहोस् त, एनोनाइमस भनेको कसले गर्यो गर्यो, गर्नु चाहिँ गर्यो, हो त्यसरी लुकेर गर्नुपर्छ यो कुरा। अनि त्यहाँदेखि चाहिँ अब त्यहाँ एउटा बाबेलको धरहरा आयो। अब अर्को धरहरा हामी पढौँ।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
बाई बाई, तँलाई त्यो संसारै मन पऱ्यो भने त त्यतै जा, म चाहिँ प्रभुलाई छोड्दिनँ है, त्यस्तो भन्ने मान्छे मात्रै हुन्छ। कोही त सोरिएर जान्छ, त्यतै सोरिएर जानु हुँदैन। बाई बाई भन, हामीले प्रार्थना गरिदिन सक्छौँ, तर त्यसको लागि मर्न सक्दैनौँ। त्यसो त हामीले बाई बाई, म चाहिँ छोड्दिनँ, यो चाहिँ व्यक्तिगत कुरा हो। एउटै थालमा खाना खाइएला, एउटै घरमा बसेला, तर प्रभुलाई पछ्याउने कुरा चाहिँ व्यक्तिगत हो। म चाहिँ पछ्याउँदिनँ भन्ने मान्छे मात्रै दह्रो हुन्छ। त्यो एक भयो शर्त। अब दुई शर्त 27 पद पढ्नुहोस्, लुका 14:27 पद।
अनि जो आफ्नो क्रुस बोक्दैन र मेरो पछि लाग्दैन, त्यो मेरो चेला हुन सक्दैन।
बोक्दैन, लाग्दैन। अब क्रुस भनेको त राम्रो चिज होइन, क्रुस भनेको त मर्ने चिज हो। अहिलेको भाषामा फाँसीको फन्दा भन्नुहोस् त, फाँसीको फन्दा बोकेर एकजना मान्छे हिँडिरहेछ भने मजाले झोलामा दुईटा फाँसीको फन्दा हालेर हिँड्दैछ, अथवा ढाडमा यसो हलुण जस्तो बोकेर हिँड्दैछ भनेदेखि राम्रो चिज बोकेको हो त्यसले? भन्नुहोस् न, घरमा फाँसीको फन्दा कहीँ सजाएको देखेछ? यो फाँसी लाउने डोरीहरू के सिटिङ रुममा राखिरहेको छ भन्छ कसैले? घटिया चिज हो, त्यहाँ मान्छे मर्छ। त्यसले गर्दा मान्छे जातिले क्रुसलाई एकदम सजाएर सिटिङ रुममा राखेको हुन्छ, नबुझेर राखेको। क्रुस भनेको चाहिँ मर्ने चिज भनेको, त्यसले मार्छ भनेको, त्यस्तो खतरा चिज। त्यसले गर्दा जस कसैले क्रुस बोकेर हिँड्दैन भनेको चाहिँ दिन प्रतिदिनको जीवनमा क्रुस बोक्नु भनेको मरेको अनुभव, मरेको अनुभव, हरेक कुरामा मरेको अनुभवको नक्सा बताउँछु है। नमरुन्जेलसम्म चाहिँ त्यसले समस्या क्रिएट गरिबस्छ। नमरेको क्रिस्चियनले चाहिँ समस्या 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 ल्याइबस्छ। तर एउटा नमुना सुन्नुहोस्, इन्डियामा त घर ओर्तिर पर्तिर हुन्छ, पल्लो घरमा सब्जी जोडले झ्वाइँ पारेको पनि वल्लो घरमा आवाज आउँछ, सबै आवाज आउँछ, कराएको पनि आवाज आउँछ, बुढाबुढी लाप्पा परेको पनि आवाज आउँछ। वल्लो घरमा मान्छे मात्र रातभरि मातेर झगडा गरे पल्लो घरको नानीले पढ्न सक्दैन, त्यस्तो खालको हुन्छ। अब मानिलिनुहोस् एउटा गाउँ छ अरे, अनि बिहानै उठ्ने बित्तिकै 6 बजीदेखि बुढाबुढी झगडा परेको सुन्छ अरे त्यो घरमा चाहिँ। आज पनि सुन्यो, बिहान भोलिपल्ट ठक्कै 6 बजी फेरि झगडा परिहाल्यो, फेरि भोलि बेलुका 7 बजी फेरि रक्सी खाएर झगडा पर्यो, सुन्दा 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 6 वर्ष सुन्यो अरे। 6 वर्षको दिन त एक दिन बिहान त आवाजै आउँदैन अरे, सुनसान भयो अरे। के भयो आज? सब्जीमा नुन नहालेको जस्तो भयो त, आवाजै आएन उताबाट, के भयो यस्तो भनेर चाहिँ दुईजना बुढाबुढी यो घरको दुईजना सुटुक्क लुकेर यसो हेर्नु गएको त मान्छे भेला भएको रहेछ अरे, 3-4 जना हो, 3-4 जना मान्छे भेला भएको रहेछ अरे। अनि यसो हेर्दा त बुढी चाहिँ मरेछ अरे, जो चाहिँ हल्ला गर्थ्यो नि ज्यादा, त्यो बुढी मरेछ अरे। हो, अच्छा, अब मरेपछि हल्ला हुन्छ त्यो घरमा? अब बुढीको आवाज सुनिन्छ? अब त्यहाँबाट आइज खेल्नु भनेको सुनिन्छ? अब कोसँग खेल्ने, बुढी त मरेको। मरेको भनेको त्यस्तै हो। क्रिस्चियन पनि पापको निम्ति चाहिँ म मरेको, हल्लाको निम्ति मरेको, म कुनै पाप भन् त्यसको लागि मरेको, म कहिले मण्डलीलाई समस्या गर्दिनँ, मरेको हो। मरेको मान्छे कहिले उठेर कुनै कुरामा झगडा पनि गर्दैन, राइटमा फाइट पनि गर्दैन, सर्काउँदा पनि सर्किँदैन। मेरो पछाडि भन्नु त, सर्काउँदा सर्किँदैन भन्नु त, नराम्रो भन्दा पनि रिसाउँदैन। तपाईँले मरेको मान्छे कफिन बक्समा डेड बडी हालेको छ, अनि आएर तपाईँ जस्तो त मान्छे कोही थिएन गाउँ समाजमा, तपाईँ जस्तो चाहिँ राम्रो कहिले मैले देखेको थिइनँ भन्दाखेरि साह्रै सर्कायो भनेर आँखा पिलिक्क खोलेर यसो गर्छ। कफिन बक्सबाट भाग्दा भइगयो नि, त्योसँग त जिउँदै भाग्दा भइगयो नि, त्यो मरेकै छैन भन्नुहोस् त। त्यही कारण त मरेको भन्दैछ, हामी चाहिँ क्रुस बोकेर हिँड्यो भने चाहिँ मरेको। लो मैले भनेको होइन, रोमीको किताबमा आउनुहोस् न, त्यो त मर्नु, हामी साँच्चै पो मर्नुपर्छ त त्यस्तो कुराको निम्ति। अहिले तपाईँलाई जस्तै अहिले यहाँ के अरे प्रेम दाजुलाई, दाजु यो चाहिँ अमेरिकाकै 20,000 रुपियाँ बोतल पर्छ अरे रक्सी, 20,000 रुपियाँ बोतल पर्छ अरे रक्सी, अमेरिकाको 20,000 भनेको कति दाम होला इन्डियाको भनेर खानुहोस् भन्यो भने दाजु त्यो कुराको लागि मरेको हो कि होइन? खाला दाजुले, अब 20,000को भन्दा अलिक चाख्नुपर्छ होला भन्छ। मऱ्यो भने चाहिँ मऱ्यो मऱ्यो, त्यो कुराको लागि जति नै वरिपरि घुमाउनुहोस्, जति बाजा बजाएर घुमाउनुहोस्, उहाँले मर्दा खान्छ? खाँदैन। त्यस्तै प्रकारले त्यो पाप भन्नेसँग चाहिँ मरेको चिज भने चाहिँ मुखमै हाल्दैन, निकाल्दै निकाल्दै, त्यति साह्रो भनेको। त्यसरी पो हामीले पापलाई चिन्नुपर्छ त। रोमीको किताबमा आउनुहोस् त, त्यस्तो कुरा लेखेको छ है। यहाँ लेखेको छ रोमीको किताब 6 अध्याय, 6 अध्यायको 7 पद पढ्नुहोस् न।
किनकि जो मरेको छ त्यसले पापबाट छुटकारा पाएको छ।
जो मरेको छ हो, त्यसो पापसँग चाहिँ मेने मेने प्रार्थना गरेर हुँदैन, त्योसँग मरिदिनुपर्छ, अनि मात्रै हामीले छुटकारा पाउँछ। त्यो चिजलाई त्यति साह्रो घृणा गरेको हुनु पर्यो, मरेको जत्तिकै हो। मैले पल्लो घरमा बोजू मरेको पनि तपाईँलाई बताएँ नमुना होइन। लुकाको किताब 14 अध्यायको अब 33 पद पढ्नुहोस्। अब धरहरा बनाउने कुरा अलिकति हेरेर अन्त हामी राख्छौँ पनि, सबै पच्दैन। लुका यसकारण
यसरी नै तिमीहरूमध्ये हरेक जसले आफूसँग भएका सबै कुराहरू त्याग्दैनन्, त्यो मेरो चेला हुन सक्दैन।
तिमीहरूमध्ये हरेक जसले आफूसँग भएका त्याग्दैनन्। हो, अब यसको पनि अर्थ छ। सबै कुरा त्याग्दिनु भनेको फेरि रेफ्युजी भएर अमेरिकाको रोडमा हिँड्नु भनेको होइन। घरै चाहियो, बस्नलाई लुगै फाटो चाहियो, खानै पर्यो। त्याग्नु भनेको चाहिँ अङ्ग्रेजीमा लेखेको छ, यता हेर्नुहोस् न मलाई। त्याग्नु भनेको चाहिँ मान्छेको चाहिँ पोसेसिभ एटिच्युड हुन्छ अरे। पोसेसिभ भनेको चाहिँ एकदम यसरी गर्ने क्या, एकदम मतलब च्याप्पै पक्रिने, च्याप्पै पक्रिँदा पनि आफ्नै हो, खुल्लै राख्दा पनि आफ्नै हो कि होइन भन्नुहोस् त। अब तपाईँको तिजोरीमा सुन छ भने रातभरि समातेर सुत्ने हो त्यसलाई भन्नुहोस् त, पर्छ त्यसो गर्नु? खुल्लै राख्दैन पनि भयो नि त्यो हो। त्यस्तै प्रकारले छोरा छोरी बाल बच्चा सम्पत्ति चाहिँ म खुल्लै राख्छु, प्रभुको हातले दिएको हो, कुनै समयमा लान पनि सक्नुहुन्छ, त्यसले गर्दा म अरट्ठ चाहिँ हुँदैन, खुल्लै राखिदिन्छु, लान पनि सक्नुहुन्छ राख्न पनि सक्नुहुन्छ भन्नेलाई चाहिँ पोसेसिभ एटिच्युड अथवा हडप गर्ने नियत नभएको अरे। त्यति भयो भने चेला भयो कि भएन? तर यसको लागि चाहिँ उठेर भन्नु भन्यो कि बसेर सल्लाह गर्नु भन्यो? बसेर भनेको चाहिँ पुरा दाम पर्ने रहेछ, भोलिको दिन घर जाला, छोराछोरी जाला, शरीरै जाला, बिमार हुनु पर्ला, त्यति बेला मृत्युसम्म प्रभुलाई पछ्याउँछु। अर्को कुरा मलाई कसैले सर्कारा भन्ला, फुर्कारा भन्ला, नराम्रो भन्ला, त्यति बेला पल्लो घरको बोजू मरे जतिकै हो, प्रेम दाजुलाई 20,000को रक्सी ल्याएको जतिकै हो, म त्यसको लागि मऱ्यो भन्ने मान्छेले मात्रै। नभएदेखि सानो कुराले नाक बङ्ग्याउने, सानो कुराले ठुस्किने, सानो कुराले मन दुखाउने, गनगन गर्दै हिँड्ने, चित्त दुखाउने, अस्ति त मलाई यस्तो भन्यो कि मलाई चर्चमै जान मन छैन भन्ने मान्छे चाहिँ त्यो चाहिँ गयल भैँस पानीमा भन्छ इन्डियामा। के भन्छ? अब भैँसीलाई चराउन लाँदै थियो अरे, लाँदै थियो अरे, लाँदै थियो अरे, कहाँ पुर्याउनु थियो, पानी भेटाएर त स्वात्तै पानीभित्र पस्थ्यो अरे क्या भैँसी त, के को आउँथ्यो त्यहाँबाट त अब हो। त्यस कारण त त्यो चाहिँ गयो भनेको हो। त्यो त याद गर्नुहोस्, प्रभु मनमा नै भन्नुहोस्, प्रभु मलाई जिन्दगीमा कहिले मन दुखाउनु हुँदैन, म कहिले पनि सर्किँदिनँ पनि फुर्किँदिनँ पनि, मलाई कसैले राम्रो गर्छ र नराम्रो गर्छ भनेर विश्वास गरेको पनि होइन, म तपाईँलाई पछ्याउँछु, म चेला हुन चाहन्छु भनेपछि अब धरहराको निम्ति रेडी भए। धरहरा भनेको टावर बनाउनुको रेडी भयो हो। अब टावरको एउटा अर्थ हेरिराखौँ। टावर तीन किसिमको टावर हुन्छ हो। अब पहिलो टावर हेरौँ अथवा धरहरा, उत्पत्तिको किताब 11 अध्यायमा आउनुहोस्। धरहरा चाहिँ कस्तो किसिमको हुन्छ, कस्तो धरहरा बनाउँछ मान्छेले? जेनेसिस 11 उत्पत्ति 11 अध्यायमा आउनुहोस्। उत्पत्तिको किताब 11 अध्यायमा। अब 11 अध्यायको 1 पददेखि पढ्दै जानुहोस् त, समय बचाउनको लागि जोडले पढिदिनुहोस् है।
अनि सारा संसारमा एउटै भाषा र एउटै बोली थियो।
सारा संसारमा एउटै भाषा एउटै बोली थियो।
अनि यस्तो भयो, पूर्वबाट यात्रा गर्दै जाँदा तिनीहरूले सिनार देशमा एउटा मैदान भेटाए।
यस्तो भयो, जाँदा भेटाए,
अनि तिनीहरू त्यहीँ बसे।
बसे,
अनि तिनीहरूले एक अर्कालाई भने, आओ हामी इँटा बनाऊ र राम्ररी पोलौँ।
भने आओ इँटा बनाऊ पोलौँ।
अनि तिनीहरूसँग ढुङ्गाका निम्ति इँटा थियो अनि मसलाका निम्ति अलकत्रा थियो।
तिमीहरूसँग इँटा थियो अनि भने आओ
अनि तिनीहरूले भने, आओ हामी आफ्ना निम्ति एउटा सहर र टुप्पा चाहिँ आकाशसम्म पुग्ने एउटा धरहरा बनाऊ र आफ्ना निम्ति एउटा नाम कमाऊ, नत्र हामी सारा पृथ्वीको सतहमाथि तितर बितर हुनेछौँ।
आफ्ना निम्ति सहर टुप्पा चाहिँ आकाशसम्म बनाऊ, कमाऊ। अब सुन्नुहोस्, यता सबजना हेर्नुहोस् ल। यसो हेर्दा एकता पनि छ कि छैन? सबै एकता, एउटै भाषा बोल्दैछ, तर विचार गर्दैछ हामी यस्तो धरहरा बनाऊ, यो चाहिँ स्वर्गसम्म आकाशसम्म पुग्ने बनाऊ भन्दैछ। अनि मान्छेले त सल्लाह गर्यो, सल्लाह गरेर त बनाउने नि बनाउनु भनेर लागि पर्यो। भनेको चाहिँ एकदम माथि स्वर्गै जान, अब आत्मिक भाषामा बुझ्नु पर्यो यसको। हामी स्वर्गै जान खोजेको, एक भएर खोजेको, एक चित्त एक मन भएर खोजेको भन्दैछ। अब यसको संसारको मान्छे एक मन एक चित्तकै भएर सबै संसारको मान्छेले धरहरा बनाएर स्वर्गै जान बल गर्यो भने पनि पाप क्षमा नभइकन स्वर्ग जान सक्छ? युनिटीले मात्रै थाम्छ? थाम्दैन। त्यो त अरे स्वर्ग भनेको कुरा खेलाउँची हो। त्यस कारण त पाप क्षमा नभइकन तिमीहरू सबैजना मिलेर युनिटी भएर भोट लगाएर माथि आउँछु भन्दा हुन्छ? हुँदैन। त्यसले गर्दा तिमीहरूको म गडबड गरिदिन्छु भनेर प्रभुले के गरिदिनु भयो? त्यसलाई गडबड गर्दा, गडबड गर्नुभन्दा अगाडि उनीहरूको ध्येय के थियो? ध्येय भन्दा त्यो धरहरा चाहिँ कसरी बनाउने अरे? 4 पदमा राम्रोसँग सुन्नुहोस्। तिनीहरूले भने आओ हामी आफ्ना निम्ति, कसको निम्ति हो? त्यो त अब धरहरा भनेको चाहिँ सुन्नुहोस् है, धरहरा भनेको चाहिँ मैले बताउँदैछु अल्गो हुन्छ जहाँबाट शत्रु देख्न सकिन्छ, अल्गो हुन्छ जसले सहरको सुरक्षा पनि गर्न सक्छ, अल्गो हुन्छ तर खर्च धेरै लाग्छ भन्ने कुरा हेर्दैछौँ हामी। हो, त्यो त त्यत्रो मान्छे भेला भयो। अनि यस कारणले गर्दा भन्दैछ तर के को निम्ति बनाएको अरे? आफ्नै निम्ति पो बनाएको अरे। कसको निम्ति हो? अब सुन, कहिल्यै पनि क्रिस्चियन जगतमा हामी जुनसुकै चर्चमा जानु हुँदैन जुन चर्चमा चाहिँ मान्छेको व्यक्तिगत नाम सम्मान इज्जतको कुराहरू आउँछ। यस कारण त फलाना मान्छेले यति दिनुभयो, हलेलुया प्रभुलाई धन्यवाद होस् भन्यो भने धरहराको इँटा लड्यो, त्यो खुस्क्यो, त्यो मान्छेको नाम आउनु हुँदैन। त्यो त म भन्दैछु प्रभुको घरमा दिएको पनि मत्तीको किताब 6 अध्याय अनुसार जति सक्दो नाम नलेखिदिनु हो। कसैले केही बाँध्दैन, किन भोलि पर्सि सरकारले आएर किन खोइ कहाँबाट आयो यत्रो पैसा भन्यो भने हजुर हेर्नुहोस् न मत्तीको किताबमा आउन त मान्छेकैबाट आयो कि, तर नाम नलेख्नु भनेको छ। त्यसले गर्दा हामी त प्रभुको वचनलाई आदर गर्छौँ भने त्यो फर्किन्छ कि फर्किँदैन? फर्किन्छ नि। तर यत्रो यत्रो अदुवा जस्तो अक्षर लेख्यो भने हेर त कति हालेछ, यसले त नि महिनामा ट्याक ट्याक पो ल्याउँछ त यो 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 लखन्तरे चाहिँ बिग्रेको छ, ल्याउँदै ल्याउँदैन यसले, चाल पाउँछ कि पाउँदैन? हो, त्यहीँबाट ब्याकबाइटिङ सुरु भइहाल्यो। यो ल्याउने हो त्यो नल्याउने हो। अनि कतिचोटि ल्याउनेले त यस्तो पनि पाउँछ, यस्तो यो काठको दराज पनि पाउँछ, बोल्न पनि पाइगयो, नल्याउने हेरेको हेरेको भयो। त्यसो गर्दा पैसैमा पुगेको पुगेन कुरा। ल्याओस् कि जति सक्दो। इन्डियामा एउटा चर्च छ, त्यो चर्चमा त यस्तो हामीहरूको जस्तो भेटी बक्स हुँदैन, त्यो चर्चको चाहिँ अर्को कोठामा राखेको हुन्छ पैसा हाल्ने जग्गा। अनि त्यहाँ चाहिँ यति साह्रो स्ट्रिक्ट, त्यो पैसा हाल्नुभन्दा अगाडि बुढाबुढी सँगै जानुपर्छ। अनि त्यहाँ लेखेको हुन्छ के तिमीहरूले मान्छेको बाँकी तिरेको छ फर्स्टमा, अनि अच्छा कसैको बाँकी छैन। के तिमीहरूले यो पैसा उचित प्रकारले कमाएर ल्याएको हो नठगिकन? 2। त्यसो हुँदै हुँदै 5वटा शर्त छ। के तिमीहरूले घरमा फिटीफिटी हुँदा हुँदै प्रभु घरमा पैसा ल्याएको हो, लैजाऊ फर्काएर लेखेको हुन्छ त्यहाँ। 5वटा शर्त छिरेर गयो भने मात्रै त्यहाँबाट हाल्न पाउँछ, कसले हाल्यो हाल्यो। त्यस कारण त किसिम किसिमको पैसा पो ल्याउँछ त चर्चमा पनि मान्छेले। कोही बेला यस्तो औँला यस्तो गरेर ल्याउँछ, हो प्रभु घरमा छुट्याइदिइराखौँ, अलिकति विष मार्नलाई नि क्या हो, किसिम हुन्छ। अब यहाँ त तपाईँहरू त त्यस्तो हुँदैन, यहाँ त जति घन्टा काम गरे त्यति बेला होला, अलिकति ठग्न चाहिँ ठग्छ होला काममा हो हाम्रो नेपालीहरूले पनि, यहाँको सिकिहाल्छ। त्यो त ठगेर ल्याएको पनि प्रभु घरमा ल्याउनु त्यस्तो भयङ्कर, प्रभुको अगाडि उचित हुनु पर्यो। अन्त यसले गर्दा अब धरहरा चाहिँ यहाँ भन्दैछ बनायो अरे, आफ्नो निम्ति बनायो अरे। अनि भन्दैछ पढ्दै जानुहोस् त,
अनि परमप्रभु मानिसका सन्तानले बनाइरहे।
होइन त्यही 4 पद, तिनीहरूले भने आओ हामी, आओ हामी भनेपछि मान्छेबाट सुरु भयो, आफ्ना निम्ति उनीहरूको लागि भयो। लास्टमा लेखेको छ र आफ्ना निम्ति एउटा नाम कमाऊ। कतै पनि हाम्रो नाम आउनु हुँदैन भन्नु सबजनाले, मण्डलीमा कतै पनि नाम आउनु हुँदैन, कुनै कुरामा पनि नाम आउनु हुँदैन। नाम तोक्नु नै बेकार हो, सबै पापी मान्छे हो, प्रभुको अनुग्रहमा बाँचेको हो, हामी सबै मिलेर यस्तो गऱ्यौँ भनेर भन्ने कुरा हो। हामीले दिएको यस्तो उपलब्धिको कुराहरू चाहिँ कहिले मान्छेको नाम नकाटेको। त्यो चाहिँ मैले तपाईँलाई बताएँ कि बताइनँ? कतिजनाले पहिला भुटानमा हुँदा अथवा नेपालमा हुँदा क्लिक थर्ड क्यामेरा कतिजनाले देखेको? क्लिक थर्ड क्यामेरा भन्ने यस्तै एउटा स्ट्यान्ड राखेको हुन्थ्यो। अनि अथवा यो क्लिक थर्ड पनि लु बुझेन अरे, पछाडि यस्तै खालको एउटा क्यामेरा आयो, त्यो क्यामेरामा रिल लाउनु पर्थ्यो। अनि रिल लगाएपछि 12सम्म पुगुन्जेलसम्म त त्यो मान्छेले मजाले खिच्थ्यो हो, 13 पुगेपछि रिसाउन थाल्थ्यो त्यो मान्छे, 13 पुगिसके, 13 पुगिसक्यो, आउँछस् भने आइहाल्यो। 14-15देखि त त्यसलाई रेँडा लाग्थ्यो, किनभने 36 पुगे सकिन्छ रिल, हो कि होइन? 30तिर पुग्दा त भयङ्कर प्रेसराइज भइसकेको हुन्थ्यो त्यो मान्छे, किनभने अब खालि 6 रिल मात्रै छ, यता पनि खिचौँ भन्छ उता पनि खिचौँ भन्छ, जतासुकै रिल पाउँदैन थियो हो। अच्छा, त्यो त्यति बेलाको त्यो रिलले खड्याक्कै खिचेपछि देखा त कस्तो आयो भन्दा हुन्छ? भन्नुहोस् तपाईँले भनिदिनु कस्तो खड्याक त पार्यो, देखा त कस्तो आयो भन्दा हुन्थ्यो? कसो गर्नु पर्थ्यो त्यही त सोधेको।
धोएर ल्याउँथ्यो।
कहाँ धारामा लान्थ्यो, कति बेला लान्थ्यो, कस्तो जग्गामा लान्थ्यो, के भन्थ्यो त्यसले?
भोलि पर्सि दिन मात्रै हुन्छ भन्थ्यो,
अब त्यो चाहिँ धारामा लगाएर धुँदा हुँदैन, यसो भन्छ त्यसलाई चाहिँ अँध्यारोमा भन सबजनाले, अँध्यारोमा लान्छ अनि एउटा केमिकल लगाएर धुन्छ, कसरी धुन्छ त्यो त कसरी देखिँदैन, अनि पर्सिपल्ट मात्रै फोटो आइपुग्थ्यो। अच्छा, अहिले जमानामा कस्तो आयो, खड्याक पनि देखा त हेऱ्यो। त्यस्तै प्रकारले मैले कति हालेँ हेर त, ठ्याक देखेको मनपर्छ पर्दैन, तर मानिलिनुहोस् त्यो त्यति बेलाको क्यामेराको खड्याक खिच्ने बित्तिकै देखा त भन्दा रिल निकालेर सरेर गऱ्यो भने सेतो हुन्छ कि हुँदैन? सबै ती ब्ल्याङ्क सेतो भइहाल्थ्यो। त्यस कारण हामीले गरेको चिज चाहिँ अहिले देखिन चाह्यो भने चाहिँ प्रभु आउँदा चाहिँ सेतो हुन्छ, केही पनि हुँदैन थियो। लेखेको छ मत्ती किताब 6 अध्यायमा, तिमीहरूले देख्ने गरिदियो, तिमीहरूको इनाम यही पृथ्वी तलमा पाइहाल्यो भन्छ, सक्यो, माथि जाँदा छैन। त्यो त हामी जबसम्म प्रभु आउनुहुन्न त्यो अँध्यारो कोठामा राख्नु पर्यो, अनि प्रभुले धोएर भोलि पर्सि ल्याएर यति थियो भनेर देखाउनुहुन्छ। यो कुरा तपाईँले बुझ्नुभयो हो। अब फेरि म आउनुहोस्, हामी त्यसले गर्दा हामीले प्रभुको घरमा गरेको चाहिँ अस्ति मैले बताएको त्यो सिद्धान्त कहिले नबिर्सिनुहोस्। रोमीको किताब 11 अध्यायको 33 पद पढ्नुहोस्, 33 होइन 36 पद पढ्नुहोस्, रोमी 11 को 36 पद। अघि पर आयो, मान्छेद्वारा आयो, मान्छेको शक्तिद्वारा बनियो अनि मान्छेकै महिमाको लागि बनियो भने हामीले प्रभुको घरमा गरेको सेवा चाहिँ रोमीको किताब 11 अध्यायको 36 पदमा 36 मा के लेखेको छ?
किनभने सबै कुराहरू उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्।
सबै कुराहरू उहाँबाट, उहाँद्वारा, उहाँकै निम्ति हुन् अनि उहाँलाई नै
उहाँलाई नै सदा सर्वदा महिमा होस्।
हो। हेर्नुहोस्, त्यसले गर्दा अब सबजनाले कसैले भन्नुहोस् दाजुभाइहरूले, बाबेलको धरहरा भनेको, बाबेल भनेको चाहिँ के होला?
आमेन।
बाबेलको मात्रै अर्थ भनी हेर्नुहोस्, गडबडी। इङ्ग्लिसमा के वर्ड होला? Confusion, right. त्यही त सुन्नुहोस्, कुनै पनि चर्चमा तपाईँ जानुहुन्छ, जहाँनिर मान्छेको नाम मान्छेको महिमा आउँछ, त्यहाँ डक्ट्रिन सफा हुँदैन, मान्छेलाई मात्रै हाइलाइट गर्ने कुराहरू हुन्छ। अनि त्यहाँ चाहिँ कन्फ्युजन चाहिँ कसरी आउँछ याकुबको किताबमा लेखेको छ। त्यहाँ पापको छुटकाराको बारेमा त्यहाँ प्रचार कम्ती गरिएको हुन्छ, कोही बेला त जिरो नै हुन्छ। याकुबको किताबमा आउनुहोस्, गडबडी चाहिँ कसरी आउँछ अरे। याकुबको किताब 3 अध्याय, 3 अध्याय अनि त्यसको 16 पद कसरी पढिदिनुहोस् ल।
अनि
16 पद
किनकि जहाँ डाहा र विरोध हुन्छन् त्यहाँ गडबडी र हर प्रकारको दुष्ट काम हुन्छ।
हुन्छन्। हेर्नुभयो, त्यसले गर्दा सुन्नुहोस् है, हामी चाल नपाइकन हामीलाई थाहै हुँदैन। बाबेल भनेको गडबडी भन्नुहोस् सबजनाले, कन्फ्युजन भन्नुहोस् त। र कतिवटा जग्गा मान्छे कन्फ्युज हुन्छ हो। भरे किन कन्फ्युज भएको, गडबडी भएको भन्दा अब झगडा परिराखेको, अरे प्रभुको घरमा त झगडा नपर्नु पर्ने, जताभावी उल्टापल्टा बिहा गरिरहेको, अरे प्रभु घरमा त यस्तो नहुनु पर्ने, एल्डरहरू डिस्कस परिराखेको, अरे यस्तो त नहुनु पर्ने, तर पनि अब जानै पर्ने हो। सबै कुरामा गडबडी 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 गडबडी, झगडा भएर छुट्टिएको पनि देख्नुहुन्छ, त्यहाँ पनि गडबडी उल्टापल्टा। किन त्यस्तो भएको रहेछ भन्दाखेरि त भरे त्यो कन्फ्युजन चाहिँ डाहाले गर्दा आउँदो रहेछ। केले आउँदो रहेछ? डाहा भन्दैछ, डाहा र विरोध भन्छ। अब डाहा भन्ने कुरा कहिले देखिँदैन, सुन्नुहोस् है, नयाँ नियमको क्रिस्चियनले चाहिँ डाहा देख्न सक्नुहोस्। डाहा चाहिँ कहिले देखिँदैन, कसरी भन्दा सुन्नुहोस्, जब हामी अरूको उन्नतिमा, अरूको प्रगतिमा, अरूको सफलतामा बराबर रमाउन सक्दैनौँ भनी हेर्नुहोस् त एकखेप मेरो पछाडि भन्नुहोस्, जब हामी अरूको सफलतामा, अरूको उन्नतिमा, प्रगतिमा बराबर रमाउन सक्दैनौँ, डाहा झल्किन्छ। अब हो कि म एउटा राम्रो कथा भन्छु अनि तपाईँलाई छ्याङ्गै बुझ्नुहुन्छ। अब त्यो कथा भन्नु त निकै लामो टाइम छ कि, तर म जति सक्दो अब मानिलिउँ तपाईँ एउटा जग्गामा त्यो कथै भन्छु है म, त्यो घटना मोरल लेसन हो। एक दिन एउटा मान्छे यहाँनिर गरिब गरिब रहेछ अरे, गरिब निकै डेरामा बस्ने, यतापट्टि चाहिँ उसकै साथीको चाहिँ एकदमै दामी बिल्डिङ 4-5 वटा रहेछ अरे। सुन्नु चाहिँ डाहा चाहिँ कसरी हुन्छ देखिँदैन भनेको, उसको चाहिँ झुपडीमा बसेको छ, साथीको चाहिँ यस्तो दामी 4-5 वटा बिल्डिङ छ, गाडी पनि छ। अनि हे प्रभु मलाई पनि धनी बनाउनुहोस् न हौ, के भएको यस्तो भन्छ अरे, उसले चाहिँ प्रार्थना गर्छ अरे। अनि एक दिन त स्वर्गदूत फ्ल्याट्टै आयो अरे त्यहाँ, लु म आएको छु, तेरो प्रार्थनामाथि सुनवाई भयो, तैँले दुईचोटि माग्न सक्छस्, तर दुईचोटि माग्दा जे पनि माग्छस् तैँले माग्ने बित्तिकै उसको चाहिँ फेरि डबल हुन्छ नि, याद गर्नु भन्छ अरे। सुन्नुहुँदैछ नि, दुईचोटि मात्रै मौका पाउँछ, तर मैले जे माग्छु माग्ने बित्तिकै उसको के हुन्छ अरे, अब उसको अघिबाटै 4वटा बिल्डिङ छ, 2टा गाडी छ, अनि मैले प्रभु मलाई 8वटा गाडी र 8वटा बिल्डिङ दिनुहोस् भन्ने बित्तिकै उसको कतिवटा हुन्छ फेरि 16, 17वटा 20वटा भइहाल्छ उसको, फेरि त्यो पनि कम्ती नै भयो। अब के चाहिँ गरौँ, के चाहिँ गरौँ, के गरौँ, बहुत सोचेँ, भोलि बिहानसम्म टाइम दिन्छु अन्त सोचेर प्रार्थना गर्नु। अनि भोलि बिहान अथवा बेलुका स्वर्गदूत आयो अरे, सोचिस् भन्दा हजुर सोचेँ भने, त्यहाँबाट पहिला भन्यो अरे प्रभु मेरो पनि 8वटा बिल्डिङ अथवा 8वटा गाडी होस् भन्ने बित्तिकै उसको पनि 8वटा बिल्डिङ 8वटा गाडी भयो अरे, उसको त फेरि 16वटा र अथवा 32वटा जस्तो भयो अरे। आम्मामा यसको त जसै गर्दा पनि ज्यादै भयो, के गरौँ, चित्त त बुझेको छैन अरे। त्यहाँबाट अर्को एउटा लास्ट डिमान्ड छ, त्यहाँबाट लास्ट डिमान्ड चाहिँ के छ अरे भनेदेखि चाहिँ प्रभु अब मेरो एउटा आँखा फुटाइदिनुहोस् भने अरे। उसको के भयो, उसको दुईवटा आँखा फुट्यो। त्यसले गर्दा उसले हेर्न पायो, त्यत्रो बिल्डिङहरू गाडी भएको हेर्न पायो, उसको कमसेकम यति भयो कि भयो नि। त्यस्तो डाहा भन्ने चाहिँ हत्तपत्त देखिँदैन। त्यो चाहिँ त्यसले गर्दा लु तपाईँले अहिलेसम्म अर्काको नानी फर्स्ट भयो अरे, अर्काको नानी इन्जिनियरिङ भयो अरे भन्दै बिहानै उठेर सुन्नुभयो खुसीको खबर सुन्नुभयो, फल्ना फल्नाको नानी त फर्स्ट डिभिजन पो भयो त भनेर खबर पुर्याइदिएछ। साह्रो पर्छ त्यो टेलिफोन उठाउनै साह्रो पर्छ। आम्मा उसको घरको भएको हाम्रो त कस्तो बिग्रिरहेको छैन यहाँनिर, हाम्रो त के हो यो टाउकोमा गिदी भएको, अर्काकोले कति उन्नति गरेको के हो यो त चिया पनि खानुमा त्यस्तो हुन्छ कि हुँदैन? दुई खुट्टे आदमकोमा त्यस्तो हुन्छ। त्यसले गर्दा तर अर्काको छोराछोरीले काम बिगाऱ्यो भने फर्स्टमै फोन सुनिस् सुनिस् यहाँ त यस्तो पो भयो त, आमा एक्साइटेड हुन्छ कि हुँदैन? अर्काको बिग्रेकोमा चाहिँ एकदम एक्साइटेड हुन्छ, अर्काको चाहिँ राम्रो भएकोमा चाहिँ खुसीको। त्यसले गर्दा इन्डियामा पहिला काम बिगारेको खबर पुग्छ यहाँ अमेरिकाको, कसले काम बिगार्यो भनेर, त्यो किनभने त्यो चाहिँ छिटो मान्छेले खबर पठाउँछ। तर यहाँ अमेरिकामा सक्सेस गरेको चाहिँ पर पुग्दैन त्यस्तो, किनभने डाहाले गर्दा यस्तो भयङ्कर। त्यता तपाईँकोबाट सानो थोत्रे गाडी छ, तपाईँलाई सबैले सर सर भन्छ, त्यो गाउँमा कोही पनि पढेको मान्छे छैन, सबै गरिब गुरुबाहरू छ, सबैले सर भन्दैछ, हो। सब सुन्नुहोस् न त, सब गाउँको मान्छे बिमार हुँदा पनि दबाई पानी तपाईँले दिनुहुन्छ, सबले के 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 अन्डा माछा मासु तपाईँकोमा लिएर आउँदैछ। एक दिन त त्यो थोत्रे गाडी भएकोमा सबै चढ्थ्यो, रमाउँथ्यो, सर भन्थ्यो, तर एक दिन त तपाईँभन्दा दामी गाडी भएको, तपाईँभन्दा ज्यादा पढेको, तपाईँभन्दा ज्यादा गाउँको मान्छेलाई हेल्प गर्ने मान्छे उतापट्टि आएर सबै गाउँको मान्छे चाहिँ उता सर सर भन्दै गयो भने यसलाई टाउको दुख्छ कि दुख्दैन? त्यसै देखिन्छ डाहा। अघिसम्म कति सर सर भन्दै थियो, सब गाउँको मान्छेले राम्रै भन्दै थियो, तर अहिले सबै मान्छे अन्डा मासु बोकेर उतापट्टि जाँदा यता ढल्यो कि ढलेन? हो त्यस्तो। त्यसले गर्दा हामीले हाम्रो कुरा कहिल्यै देख्दैनौँ, हाम्रो जिन्दगीमा हामीले हाम्रो पाप हामी आफै कहिल्यै देख्ने होइन। त्यसले गर्दा म तपाईँलाई भन्दैछु नि, प्रभु मेरो जीवनलाई देखाइदिनुहोस्, कहाँसम्मको बदतर, कति साह्रो घटिया, कति साह्रो नराम्रो सोच भएको मान्छे हुँ, प्लिज मर्नुभन्दा अगाडि म सफा हुन चाहने भनेर भन्यो भने मात्रै त्यस्तोलाई मात्रै देखाइदिनुहुन्छ प्रभु, नभए आफूलाई स्मार्ट लाग्छ, त्यस्तो खालको कुरा हो। त्यसले गर्दा याद गर्नुभयो तपाईँले, त्यो धरहरा चाहिँ कस्तो थियो अरे, एकदम मान्छेको महिमाको लागि, मान्छेको इज्जतको लागि, मान्छेको आफ्नो बलले बनाउन चाह्यो भन्दैछ। त्यस्तो चर्च त्यस्तोमा कहिले जानु हुँदैन। कहिले पनि हामीले याद गर्नुपर्छ, प्रभुको घरमा जतिसुकैले जेसुकै दियोस्। हेर्नुहोस्, अस्ति तपाईँहरूको यहाँ घटना घट्यो, मानिलिउँ कुन जग्गा हो, सिन्सिनाटीमा हाम्रो जेरुसा बहिनीको हस्बेन्डलाई प्रभुले उठायो हो कि होइन भन्नुहोस् त। ल हेर्नुहोस् त, त्यहाँ एउटाले मात्रै इनाम पायो मैले देख्दा। अनि अरे हुँदो रहेछ त अमेरिकामा पनि, किन हुँदैन? किन भनेदेखि त्यहाँनिर सबले कन्डोलेन्स हाल्यो, एउटा को हो को हो नाम पनि छैन, 9,000 हो कि 8,000 हाल्यो अरे। हो अच्छा, त्यो मान्छेले यत्रो अद्धा जत्रो लेख्नु सक्थ्यो कि सक्दैन थियो मैले दिएको भनेर, त ऊ अहिलेसम्म सिनमै आएको छैन। हो, त्यसलाई भन्छ अङ्ग्रेजीमा एनोनाइमस। भन्नुहोस् त, एनोनाइमस भनेको कसले गर्यो गर्यो, गर्नु चाहिँ गर्यो, हो त्यसरी लुकेर गर्नुपर्छ यो कुरा। अनि त्यहाँदेखि चाहिँ अब त्यहाँ एउटा बाबेलको धरहरा आयो। अब अर्को धरहरा हामी पढौँ।